हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ म हार्भेस्टिङ गर्न लागिरहेछु। साथीहरू, के को हार्भेस्टिङ भन्दाखेरि आज तपाईहरूले थाहै पाउनुभयो होला है त। मेरो थम्बनेल, टाइटल हेरेर पनि तपाईहरूले थाहा पाइसक्नुभयो होला। म चाहिँ आज ड्रागन फ्रुटको हार्भेस्टिङ गर्न लागिरहेको छु साथीहरू। अनि साथीहरू, म चाहिँ यो छतमा आफ्नो कौसीमा खेर गइरहेको कौसीमा चाहिँ म हरेक किसिमको हार्भेस्टिङ गर्छु। हजुरहरूलाई मैले देखाइरहेको छु, कहिले के, कहिले सिमीको, कहिले सागको, कहिले मुलाको, कहिले गाजरको, कहिले चाहिँ के को, सबै थोकको चाहिँ म हार्भेस्टिङ गरिरहेको छु साथीहरू। अनि हजुरहरूलाई चाहिँ मैले सधैँ यस्तो पस्किरहन्छु। अनि हजुरहरूले चाहिँ मजासँग अनि नयाँ साथीहरू, ल साथीहरू, म चाहिँ अब सुरु गरिरहेको छु मेरो आफ्नो काम हार्भेस्टिङ गर्न है साथीहरू। मेरो हार्भेस्टिङ रमाइलोसँग हेरिदिनु होला है साथीहरू। यसले काटौँ कि कुनले काटौँ है? यहाँबाट सुरु गर्ने।
फुल्दै पनि छ।
ए ल, फुल्दै पनि छ, फल्दै पनि छ है त साथीहरू। ए यसरी काटेछु यी पट पट फुटेछ, यस्तो मिठो छ कि यस्तो जुसी भए। उता पनि छ, उता त मैले भेट्दैन क्या हो। यहाँ भेट्ने भेट्ने ठाउँको टिप्नु पर्यो। तर यसो गर्दा नि हुन्छ, पोहोर त मैले यसै गरी टिपेको थिएँ। ल हेर्नु त, यस्तो राम्रो छ। त काट्नै पर्दो रहेछ।
काट्ने भन्दा बोटलाई पो असर गरेछ।
बोटलाई पछि पछि यसो फालिदिनुपर्छ। असर गर्दैन नि, के को असर गर्ने हो? बाँकी भएको खान्छ नि चरा, त्यता छ। रातो चाहिँ एकदम स्वादिलो भन्छ। चुड्नु न चुड्नु, यस्तो चुडेले। यी यहाँ चाहिँ फुलिरहेको छ। फुल। यी हेर्नु है, रातो चाहिँ एकदम टेस्टी हो नि।
यो नि रातै रहेछ त है।
होइन, अर्को टिपेकै छैन। कुन हो? सेतो टिपेकै छैन।
यो त कति सानो है।
यो खोइ के भएको हो यो? परागसेचन नभएको। मल होइन, त्यो ऊ हुन्छ नि, पानी परेको बेलामा फुल ऊ भयो, तल झऱ्यो भने त खत्तमै हुन्छ। ल हेर्नु त।
लु, यो त 1 किलोको, आधा किलोको छ कि हो?
आधा किलो छ यो। पोहोर पनि यस्तै फलेको थियो। सेतो चाहिँ राम्रो हुँदो रहेछ, उतापट्टि सेतो छ।
सिद्धियो होला होइन?
ल।
कुन छ?
ल साथीहरू, यति हार्भेस्टिङ गरियो त। यो पानी बेसकन त्यो झरी परेको थियो नि लगातार तिन चोटि, 3 दिन, त्यही दिन परेको हो यो। यिनीहरू सानो सानो चाहिँ त्यस्तो बेलामा पऱ्यो भने चाहिँ यो ऊ झारिदिने रहेछ कि, त्यो जुन बिउ हुन्छ त्यो बीज चाहिँ पखालिदिने रहेछ। अनि त्यही भएर चाहिँ यो सानो सानो लाग्ने रहेछ। अरू त ठुल्ठुलै छ यी, यो पनि ठुलै छ, यो पनि ठुलै छ, यो तिनवटा मात्रै सानो सानो।
ल हेर्नु है साथीहरू, गजब छ। ल लिनु, यसरी स्ट्यान्डमा उ गरौँ न।
मैले खान्ला।
होइन होइन, दुईजनाले त्यहाँ रेकर्डिङ भयो। फेरि फेरि यस्तो पाकेको मात्रै खाने हो नि त, यो अलिक पाके नपाके त खाने कुरो भएन। एउटा त हामीले खाइसक्यौँ साथीहरू, हेर्नुहोस् है, पच पो रहेछ। यो धेरै खा भनेर चाहिँ के हामीलाई फेरि सुगर हुन्छ र पो मार्यो।
चारपट्टिबाट काट्नुपर्छ कि छोडाउनु सजिलो।
यहाँ बस्नु लु, लु खानु दुईजना भएर खाम खाम। लो सानो सानो चाहिँ म खान्छु है, त्यो उ त्यो ठुलो खानु न। ल एउमे एमे दुईजना बुढाबुढी।
राधे राधे।
ल राधे राधे। इन्डियाको साथीहरू सबैजनालाई ल स्वागत छ है। हामीले चाहिँ आफैले बनाउने आफैले खाने, हेर्नुहोस् है कति।
यो मिठो रहेछ। तल लगिदिने हो कि खाइदिने हो?
ल लगिदिउँ न त, धेरै भयो। यो हेर्नु त, आमामा।
धेरै भयो, यतातिर फालिदिनु।
अँ हुन्छ हुन्छ, खानु तपाईँ खानु। ल खानु खानु। छ त यत्रो यत्रो छ नि। यसलाई चाहिँ यसो गर्नु पर्ला, धेरैको हार्भेस्टिङ गर्नु छ। अब चाहिँ ढुन्डु सागको हार्भेस्टिङ गर्दैछु साथीहरू, हेर्नुहोस् है।
यसमा चाहिँ अलिकति फोरेर अरू पनि गाडिदिनु पर्ने, पातलो भएको छ है।
आफै झाँगिन्छ।
खोइ खोइ झाँगिएर।
यसपालि त रोपे।
मैले यसमा नि सिम साग लगाउने भनेर खाली गरेर थिएँ। भिन्डी मिठो हुन्छ।
अँ ढुन्डु साग पनि।
2 क्यारेट त चाहिन्थ्यो भनेर फेरि ढुन्डु नै रोपेको अहिले पात।
ढुन्डु त कति खानु है। मेरो घरमा हरेक कुराको हार्भेस्टिङ हुँदैछ है साथीहरू, हेर्नुहोस् त। यो कसैलाई थाहा छ त यसरी पटक पटक लगाइरहनु नपर्ने होइन, अनि एकचोटि रोपेमा सधैँभरि खाइरहन पाउने। हेर्नुहोस् है साथीहरू। अब सानो सानो परिवारलाई त यो त 2-3 छाक हुन्छ है, हाम्रो ठुलो परिवार भएको हुनाले। अनि आलु सालु नि थोरै मिसाउँछौँ हामी, त्यही भएर यी एउटा मुठा कता मैले बेच्न राखेको देखाएको थिएँ कि, यत्रो मुठा थियो कि, यत्रो मुठा थियो, यत्रो मुठाको 50 थियो। अनि यस्तो दामी, यति दामी खालको हो कि यो दामी, धेरै मोलजल नि गरिरहन पर्ने। एकचोटिमा हेर्नु न यत्रो फिजिसक्यो, यत्रो मुठा भइसक्यो।
झारपानी खोलेर फालिदिनु।
यसलाई पनि भरे मोल गरिदिनुपर्छ, ऊ त्यो सिमसागलाई जस्तो मोल गरिदिनुपर्छ कि। मोल गरिदियो भने राम्रो नि, जेको पनि मोल छँदैछ घरमै, कुखुराको मोल छ त्यो धुलो खालको। सिमसागलाई त हामी धेरै किसिमले त्यहाँ स्याहार गर्छौँ, यसलाई चाहिँ त्यति साह्रो स्याहार गरे छैन, भइहाल्छ भनेर नि। ल।
पर्पलोलाई पनि एक ठाउँलाई सार्नु पर्ने।
अँ यहीँ भयो कि कहाँबाट कसरी उम्रियो उम्रियो। यसलाई म त्यहाँ हालेर टिपेको हजुरहरूलाई देखाइसकेँ मैले होइन। यो भेन्टा चाहिँ अब धेरै पानीले पनि कुट्यो, अब यसलाई पानीले चुटेपछि त अब यो धेरै हुँदैन नि त, जराहरू एकदम बिगारिदिन्छ। यसलाई विकास टिपन टापन गर्दैछु होइन।
टापन, टिपन टापन।
अब यो के झार हो यो? काने झार, काने झार जताततै हुने।
औषधि हुन्छ नि।
औषधि हुन्छ नि, जताततै छ।
के को औषधि अरे?
यो घाँटी दुखेको, घाँटीमा टन्सिल भएको एकदम एक नम्बरको दबाई हो है साथीहरू।
तपाईँहरूलाई थाहा छैन भने मैले किराले चाहिँ टोके हो, तर त भित्र घाउ चाहिँ छैन। यो टिप्नै नटिप्ने। यस्तो मिठो भेन्टा छ।
धेरै लट टिपिसक्यो है।
धेरै लट टिपिसक्यो।
ए टिपन टापन मात्रै बिग्रिएछ त्यो त।
लौ जा, के भएर बिग्रियो यो? उसमा राम्रै छ यता त।
भुइँमा तत्काएर।
यस्तो हो।
त्यो गति त्यस्तो बोटमा चाहिँ गतिलो फल्दैन पहिला पनि।
यसमा यो सानै खालको होला कि, तर यस्तो मिठो स्वादिलो हुन्छ नि।
सानो। बढ्दैन।
यहाँ रहेछ यो डल्लो खालको, खुब मिठो हुन्छ।
निकै उमेर खाएको छ धेरै समय।
यसो टिपन टापन गऱ्यो भने त एक दुई साग निस्किहाल्छ, धेरै रोपेको हुनाले कि।
ऊ त्यहाँ छ एउटा।
ए अँ। यो ठुलो खालको रहेछ क्या हो? होइन, अलि ठुलो हुन्छ होला यो, ठुलो हुन्छ जस्तो छ यो। अन्त छैन। टमाटर पनि टिपिदिउँ है। हरिबिजोग भएछ। हेर यसले केले खाएको हेर यहाँ।
केले खाएको हो? त्यो मुसो तर
ए एउटा राखेको छैन त्यो पेपेनो त।
जम्मा त्यसले खाएर त सकेन सकेन। टिपन टापन पनि भएछ है।
यति भयो त आजको टिपन। टमाटरको भाउ पनि बढ्न थाल्यो, मेरो घरमा टमाटर पनि सिद्धियो। हेर यहाँ पेचत्तै भएछ।
पहेँलो पहेँलो भएको त्यो टिपिदियो।
भाउ घट्दा मात्रै मेरो टमाटर बढ्ने रहेछ। यो नि पाक्छ। ल यो यति हो करेला।
करेला त्यति होला।
ल।
लास्टै हो।
अब फल्दैन क्या हो?
त्यतिले लागेछ है यहाँ एउटा।
अलिअलि खुर्सानी नि टिप्नुपर्छ क्या हो?
ठिकै हुन्छ, जे हो। रातो कालो पनि रातो भइसकेको छ।
ऊ त्यो बस्ने। नयाँ साथीहरू, अब यो खुर्सानी टिप्नु पर्ला, टोकेर खान खुब गजब हुन्छ।
तरकारीमा।
यो हार्भेस्टिङ त हो नि, यो पनि गजबले ठाडो खुर्सानी मिठो पनि स्वादिलो हुन्छ कि।
तर त्यो अर्को भन्दा यो अलि भिन्न हो कि यो?
त्यो पोहोरको भन्दा पोहोरको मिठो खालको थियो, यो खोइ कस्तो छ? तपाईँले त खाएको होला यो?
थाहा छैन यो।
खाएको छैन हो र? यो अलिक पछि भएर पछि फल्दैछ यो।
तरकारीहरूतिर हाल्न हुन्छ।
टोक्नै कस्तो मजा आउने जस्तो छ कि यो त। जिरे जिरे ठाडो कालो फेरि अनौठै छ, फुल त अनौठै छ है। ल रातो चाहिँ टिप्नुपर्छ, तर रातो मिठो हुँदैन नि टोकेर खानालाई।
तरकारीमा हाल्नु हुन्छ।
तरकारीमा चाहिँ हुन्छ यो, एउटा हाल्यो भने पुग्छ हौ यो त।
त्यो कतिको पिरो हुन्छ अब?
पिरो नि पिरो हुन्छ यो, जिरे त भयो। के गरी खिचेछ भयो?
त्यो तल साइडमा।
रातो टिप्ने कि हरियो टिप्ने?
रातो।
अगाडि पनि टिप्ने हो कि? अगाडि त एकैचोटि उ गर्नु पर्ला। यो खुर्सानीलाई एकैचोटि गर्नु पर्यो। ल खुर्सानी यति टिप्यो है, यति। अब यहीँ बिरुवा छ, टिप्न आए पनि हुन्छ।
अगुवार पनि टिप्ने हो?
नटिप्ने, देखाउनु पर्यो। खै त ल्याउनु।
रातो फलेछ कि हो?
होइन, यो डल्ले अकबरे यस्तै देख्दो रहेछ। ए यसरी हेर्नु, यहाँ यसरी यसरी देखाउने, तलबाट मजाले देख्छ। मेरो अकबरे पनि यस्तो भइसक्यो है साथीहरू। हाम्रो अधुरो किचन ब्रदरले चाहिँ फलेको पनि देखाउनुहोस् है भन्नुभएको थियो। ल हेर्नुहोस् है अधुरो किचन ब्रदर, मेरो चाहिँ यसरी फल्यो, हेर्नुहोस् है। ल ल हेर्नुहोस् त, ए माथिबाट पनि देखाउँछु। यसरी फलिरहेको छ मेरो। जे होस् यसपालि चाहिँ यो अकबरे डल्ले खुर्सानीको चाहिँ मौसम रहेछ। यसपालि राम्रो बिरुवा पहिल्यै बनाउन सक्यो भने चाहिँ मजाले।
त्यो तिते पनि टिप्ने होइन, तिते।
हजुर अँ त्यति पनि टिप्नु पर्ने। ल ल्याउनु त कैँची र ऊ। तिते बिहे चाहिँ तरकारी असाध्यै यो झोल तरकारी मिठो हुन्छ क्या यसको। झोल बनाउनु भन्यो कहिले झोल बनाउँदैन, झोल मनपर्छ यसको। यति खाइयो
तल्लो आएर
कहाँनिर? यहाँ यो पछि खाने होला यो। ओहो अगबरी पनि टिपौँ टिपौँ लाग्यो त मलाई त। कस्तो राम्रो भयो है।
टिप्दै हुन्छ कि
नटिपौँ नटिप्ने, एकैचोटि टिपेर यहाँ अचार बनाउनु छ।
खोइ बोट पनि झिक्रिक्क भयो, फल पनि देख्नु
अँ यो के भएर यस्तो भयो?
खोइ फस्टाउनु सकेन, त्यस्तै सानो सानो अस्ति चार पाँचवटा टिपेर लगेँ। ल टिपेर टापन भयो त।
ल ल हस् त साथीहरू, मैले हेर्नुहोस् है केही थियो त मेरो कौसीमा, यति टिपन टापन निस्क्यो है साथीहरू। जिरे खुर्सानी, भेन्टा, टमाटर, तिते करेला, ढुन्डु साग, तिते बिही है, जिरे खुर्सानी, ड्रागन फ्रुट हेर्नुहोस् है साथीहरू। ल
अन्डा चाहिँ हालेको छ अझ।
आयो, के आयो त? अन्डा। हेर्नुहोस् है साथीहरू, फेरि आयो अन्डा। हेर्नुहोस्, म जान्छु अब, जान्छु ल। हैट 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 हैट।
ल ल
मसरोज हेर्नु है मेरो मसरोज। मेरो हार्भेस्टिङ हेर्नु त,